परमेश्वरलाई धन्यवाद। अनि ख्रीष्टको नाममा सम्पूर्ण मण्डलीलाई जय मसीह छ।
जय मसीह,
अनि दर्शकहरू, आज चाहिँ यहाँ हाम्रो खेमकुमार भाइ हुनुहुन्छ। उहाँले केही हिजो र आज आशिष पाउनुभएको कुराहरू सेयर गर्नुहुनेछ र हामी सबै मण्डली सारा विश्वलाई आशिषमय हुनेछ। र आशिष पाउनको लागि म आदरणीय प्रभुको दास उहाँ एल्डर हुनुहुन्छ अनि उहाँबाट चाहिँ के हामी आशिष सुन्नेछौँ। हुन्छ, यो समय म भाइलाई दिनेछु। जय मसीह।
जय मसीह। विशेष गरेर अब मैले प्रभुलाई पाएको चाहिँ 11 वर्ष लाग्यो र अचम्म हुनु त अब चर्च त कन्टिन्यू गइरहेको छु र पनि कतिवटा कुरामा मैले अब विश्वासमा चाहिँ मैले कमजोर महसुस भइरहेको रहेछ।
आमेन,
धेरै वचनहरू सुने, एक कानले सुने अर्को कानले उडाउने अवस्था जस्तो भइरहेको रहेछ। जब दिदी मरियम दिदी हिजो हाम्रोमा आइपुग्नु भयो अनि मैले वचनद्वारा धेरै कुराहरू मैले आफूलाई सुधार्ने मौका पाएको छु। अनि मैले एउटा भित्रभित्रै मैले सम्झेको छु, अब उपरान्तको दिन चाहिँ प्रभु मलाई जस्तै कठिनाइ भए तापनि मैले चाहिँ अब मेरो दशांश भेटीहरूदेखि लिएर प्रार्थनाका कुरा, बाइबल अध्ययनका कुराहरूलाई चाहिँ म अब निरन्तर दिनेछु भनिकन मैले आत्मामा मैले एउटा निर्णय गरेको छु।
आमेन,
अनि यसमा चाहिँ मलाई पवित्र आत्मा परमेश्वरले सधैँ साथ रहनु भएको होस्, किनभने म सधैँ धेरै काममा व्यस्तता भएर मैले कामलाई मात्रै धेरै महत्त्व दिएको कारण प्रभुमा प्रार्थना पनि गर्न कोही बेला अल्छ्याइरहेको अवस्था भइरहेकोले गर्दाखेरि आज म धेरै एउटा नयाँ जुन दिदीको वचनले म आज मेरो हृदयमा छुएको छ।
आमेन,
अनि त्यो कुराबाट चाहिँ म अब उपरान्तको दिनमा चाहिँ म यसरी नै जिउनेछु भनिकन मैले जुन परम प्रभुमाथि एउटा अठोट अनि विश्वास अनि भरोसा राखेको छु।
आमेन।
हुन्छ, धन्यवाद।
अनि आज उपवासमा के आशिषहरू पाउनुभयो?
आजको उपवासमा मैले आशिष हाम्रो अब धेरै कुराहरू चाहिँ अब रिस्कका कुराहरू अनि विभिन्न अमेलका कुराहरू चाहिँ एउटा शैतानिक शक्तिबाट आएको हुँदो रहेछ होइन, त्यसले नै काम हामीलाई चलाइरहेको हुँदो रहेछ। अनि त्यहीद्वारा चाहिँ घरमा अमेलका कुराहरू आएको हुँदो रहेछ। त्यो कुरा चाहिँ एउटा शैतानिकबाट आएको कुराहरू चाहिँ मैले महसुस गर्न पुगेँ।
अनि अरू बेला उपवास बस्नुहुन्थ्यो कि आज दिन मात्रै बस्नुभएको थियो भाइ?
म कन्टिन्यू चाहिँ म कहिले पनि बसिनँ। अनि जब जब मलाई जब कठिनाइ पर्छ, मलाई धेरै गाह्रो अवस्था पर्छ, मैले त्यति बेला प्राय परिवारमा बिरामी अवस्था हुँदाखेरि अनि सङ्कष्टमा पर्दाखेरि मैले उपवास बसेर गरेको प्रार्थना चाहिँ परम प्रभुले मलाई उत्तर दिनुभएको छ। त्यो कुराबाट मलाई छुटकारा पनि दिनुभएको छ।
धन्यवाद प्रभुलाई। हुन्छ, परमेश्वरलाई महिमा होस्। हुन त हो नि, उहाँहरूसँग हामीले भेट भएको कम्ती पनि 3-4 वर्ष जति भएको थियो होला होइन, तर फेरि पनि आएर यसरी प्रार्थना गर्ने अवसर मौका परम्परा दिनुभयो, धेरै धन्यवाद। हामी पनि ताजा भएका छौँ र उहाँहरू ताजा हुनुभयो। परमेश्वरलाई धन्यवाद र सम्पूर्ण प्रार्थना गरिदिनु हुने आदरणीय प्रभुको जनहरूलाई पनि हामी धेरै धन्यवाद दिनेछौँ। हुन्छ त, हस्, जय मसीह। छोटो भाइले आशिष दिनुहोस्।
जय मसीह।